आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिबन्ध र बाध्यतामा धन खर्च हुने दिन रहेको छ। साथै मान प्रतिष्ठा र सम्मानमा पनि आघात पुग्न सक्छ। जोखिम र रिस्कमा कुनै काम नगर्नुहोला। साथै जिम्मेवारीप्रति हेलचेक्राइ नगर्दा राम्रो हुने दिन रहेको छ भने सेवाग्राही र सिनियरहरूसँग कुनै पनि बहसमा नअल्मलिँदा राम्रो होला, नत्र सामान्य मानेका कुराले पनि तनाव बढाउन सक्ने खतरा देखिन्छ। जिम्मेवारी बढ्नाले व्यावहारिक काममा खटिनुपर्ने परिस्थिति बन्न सक्छ। साथै राम्रो हाउस र रोमान्टिक जीवनमा बाधा पुग्ने देखिन्छ। सकेसम्म आपसी भेटघाट र भलाकुसारीलाई निरन्तरता दिँदा राम्रो होला। आजका लागि मेष राशि हुने व्यक्तिहरूका लागि भाग्यबल 10% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमः पशुपते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि मित्रवर्ग र कुल कुटुम्बसँग सहयोग आदान प्रदान गर्न सकिने दिन रहेको छ। सानो प्रयत्नले घरायसी सुख र धन वैभव जम्मा गर्न सकिएला। जोखिम मोलेर गरिएको कामबाट फाइदा हुनुका साथै बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएको विषयवस्तु समेत पुनः प्राप्ति गर्न सकिने दिन रहेको छ। जिम्मेवारीको भावना र कर्तव्य पालन देखेर सबै तपाईँको प्रशंसा गर्नेछन्। आज परदेशमा रहेका आफन्तजन र बिछोडिएका पुराना साथी सङ्गतिसँग पुनर्मिलनको योगको दिन रहेको छ भने आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम चम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मेहनत गर्नुपर्ने दिन रहेको छ। कुनै परीक्षा वा प्रतिस्पर्धामा सहभागी हुनुहुन्छ भने निराशा नभई प्रयत्न गर्दा रिजल्ट तपाईँको पक्षमा आउन सक्छ। कर्तव्यप्रति सचेत हुने तथा जिम्मेवारी बोध हुने राम्रो दिन रहेको छ। सरकारी कामका माध्यमबाट समेत लाभ लिन सकिएला। आज समाजसेवा र राजनीतिक क्षेत्रमा लागेका व्यक्तिका लागि मान सम्मानको दिन रहेको छ। उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसँगको मित्रता बढ्ने र कुनै पुरस्कार र सम्मान प्राप्त गर्न सकिने अथवा कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल बढ्न सक्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो, घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम शशि शेखराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक बाध्यता वा कुनै सामाजिक व्यस्तताका कारण बेफुर्सदिलो समय बिताउनु पर्ने हुन सक्ला, तर अचानक पार्टनरसँगको भेटघाट हुँदाखेरि मन फुरुङ्ग बन्न सक्छ। परहित र सामाजिक काममा दौडधुप हुन सक्छ। सेवा भावना र धार्मिक स्वभावको पनि उदय हुन सक्ने दिन रहेको छ। भोगविलासिता र सांसारिक मोहप्रति मोह घट्न सक्छ। जग्गा जमिन, ढुवानी, निर्माण सामग्री आदि व्यवसाय गर्ने व्यक्तिका लागि आजको दिन उत्तम दिन रहेको छ। आजको कारोबारका अतिरिक्त धार्मिक परम्परागत काममा पनि संलग्न बन्न सकिएला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो सुन्तले र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन अस्वस्थताका बावजुद काममा जुट्नै पर्ने परिस्थिति बन्न सक्छ। सुस्वास्थ्य र आरामका लागि समय छुट्याउने तथा पौष्टिक आहारमा ध्यान दिँदा ठिक होला। किताब, प्र्याक्टिकल र ल्यापटपमा मात्र घुरिएर दिमाग भारी हुने समय रहन सक्छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्दा राम्रो होला। मित्र र परिवारसँग सम्बन्धित भावनाले तपाईलाई चिन्तित बनाउन सक्छ। त्यस्तै अप्ठ्यारो र झन्झटिलो मार्गमा अघि बढ्न सकिने दिन रहला। जोखिम र सङ्कट मोली लिएको कामको परिणाम लाभदायकै हुने देखिन्छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम मृत्युञ्जनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन जागरुकता र इच्छा बढ्ने समय रहेको छ। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी विद्यार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्दा भविष्यमा काम दिन सक्ला। कार्यक्षेत्रमा उच्च सफलता मिल्नुका साथै कल्पना र भावना केन्द्रित हुने तथा आत्मनिर्भरता बढ्ने दिन रहेको छ। तर अहिले जुनसुकै कुरामा अरूले के भन्दैछ भनी चासो नराखेर आफ्नै कार्यमा व्यस्त रहनुहोला। पेसागत सफलताका लागि प्रयास गर्नुपर्ने दिन रहेको छ। त्यसबाहेक पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त समेत आजको दिन केही समय खर्च गर्नुपर्ला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम साम्ब सदा शिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन सज्जन, विद्वान र भलाद्मी वर्गसँगको सङ्गत राम्रोसँग बढ्ने दिन रहेको छ। आज न्याय सम्पादन, प्रशासनिक क्षेत्र, राजनीतिक वृत्तमा काम अघि सार्ने समय रहेको छ। खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायमा राम्रो देखिन्छ भने तर साथी सङ्गति र साझेदारीको क्रियाकलाप चित्त नबुझ्दाखेरि मन खिन्न हुन सक्छ। पारिवारिक वातावरण सुख शान्तिले भरिपूर्ण देखिए तापनि पति पत्नीका बीचमा भने उचित तालमेल कायम गर्न केही हम्बे पर्न सक्छ। यद्यपि एकअर्काको भावनाको कदर गर्दै अगाडि बढ्दा राम्रो होला। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम अश्विनी कुमाराभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन भावुक र संवेदनशील बन्न सकिने तर पनि बौद्धिक क्षमता र सिप भने बढाउने प्रयत्न गर्नुपर्ने दिन रहेको छ। जस्तोसुकै चुनौतीपूर्ण काम भए पनि सफलता मिल्ने देखिन्छ। परीक्षा र प्रतिस्पर्धामा आफ्नो पक्षको विजय हुनेछ भने बौद्धिक कौशलताको प्रयोग गरी सफलता कमाउने दिन रहेको छ। समस्यामूलक कुनै काम छ भने सिनियर स्टाफहरू नभई जुनियर साथीहरूको सहयोग लिँदाखेरि उत्तम होला। व्यक्तिगत सुख, आनन्द र मोज मस्तीका निमित्त समय निस्कन सक्ने दिन रहेको छ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले अगाडि बढाउन सकिएला। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम ऐश्वर्याय नमः सरस्वत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यालयीय काममा खासै परिश्रम गर्नु पर्दैन, तर आज घर परिवारका सदस्य, नातागोता र आफन्तको भावनालाई समेट्न सकेमा मात्र थप सन्तुष्टि मिल्ने दिन रहेको छ। ल पार्टनर वा घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुने देखिन्छ भने अपेक्षित माया, विश्वास एवं साझेदारी कायम बन्न सक्ने दिन रहेको छ। मातृ सुखमा पार्ने समय भएकाले घरमा सम्पर्क राखी आमाको स्वास्थ्य स्थितिबारे जानकारी लिँदा राम्रो होला। सहकर्मीसित अझ साझेदारी बढ्नाले तनावको स्थिति बन्न सक्छ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम चन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन खटे अनुसार फाइदा बटुल्ने दिन रहेको छ। अझ रासायनिक वस्तुहरू, पेट्रोलियम पदार्थ, रङ र पेन्टिङको कारोबार गर्ने व्यक्तिहरूका लागि बढी लाभ उठाउन सकिने दिन रहला। दाम्पत्य जीवनमा नयाँ आयाम थपिनुका साथै पुराना साथीभाइ र सहयोगीहरूसँग अप्रत्याशित भेटघाट हुन सक्छ। बहुप्रतीक्षित अभिलाषाको परिपूर्ति हुने समय रहनुका साथै मेहनतको राम्रो नतिजा प्राप्त हुने समय रहेको छ। सोचेको उपलब्धि हात पर्नाले साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्कने अवसर मिल्नेछ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम बालचन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन अठोट र निर्णयमा सफलता मिल्ने दिन रहेको छ। अचानक कुनै यात्राको योग समेत बन्न सक्छ, तर त्यसबाट पनि लाभ उठाउन सकिने दिन रहेको छ। मन फुरुङ्ग र हलुका हुने सुन्दर दिन रहेको छ। आज कुनै पनि समयमा तपाईँ अरू बेलाभन्दा अलि बढी कठोर भएको महसुस हुन सक्छ। प्रसिद्धि र सम्मानमा वृद्धि हुने र गुरुजन, विद्वान एवं अनुभवी व्यक्तिका साथमा घुलमिल हुने र सङ्गति गर्न पाउने दिन रहेको छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 70% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सुधाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन आत्मोन्नति र व्यक्तित्व विकासका लागि प्रयास गर्ने दिन रहेको छ। त्यस्तै घरायसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान केन्द्रित बन्न सक्ला। पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मन चङ्गा हुन सक्छ। रूप सौन्दर्य र व्यक्तित्वमा निखार आउनेछ। गम्भीर स्वभावको उदय हुनुका साथै एक्लै बस्न र रमाउन मन लाग्न सक्छ। पारिवारिक जीवन सुखमय रहनुका साथै आशावादी र निराशावादी हुनुभन्दा पनि आजको दिन आशावादी भएर अगाडि बढ्दा राम्रो होला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो सुन्तले र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम गुम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने जातकहरूका लागि।